काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्द करे देवी नारायणी नमस्ते। घोर रूपे महारावे सर्वशत्रु भयङ्करी भक्त विवर्धे देवी त्राहि मां शरणागतिम। हरिओम। मकर राशिको बनोटको बारेमा हाम्रो कार्यक्रम धर्म मन्थन ज्योतिषमा म तपाईहरूलाई मकर राशिको बारेमा जीवनमा कस्ता कस्ता प्रभाव पर्दछ, मकर राशिको स्वभाव कस्तो हुन्छ, मकर राशिले मान्नुपर्ने नमान्नुपर्ने समय अवस्थाहरू कस्ता कस्ता छन्, यो विचित्रमय आध्यात्मिक अलौकिक भविष्यवाणी यहाँहरू श्रवण गरेर आफ्नो अमृतमय लाभ लिन सक्नुहुनेछ, लिनुहोला। मकर राशिको बनोट भोजाजे खिकु खेको गागी जस्ता अक्षरहरूको सम्मेलनबाट बनेको हुन्छ। यस राशिका स्वामी शनि ग्रह हुन्। शुभ रत्नमा नीलम पन्ना हिरा उत्तम रत्न हुन्। शुभ बारमा शनिबार, बुधबार, शुक्रबार हुन् भने घातबारमा मङ्गलबार हो। मकर राशिको निर्माण नक्षत्रको हिसाबमा उत्तर साडा श्रवण कनिष्ठाको सम्मेलनबाट भएको हुन्छ। यस राशिको दिशा दक्षिण हो। यसको स्वभाव चर अर्थात् चञ्चल स्वभावको मानिस हुने गर्दछ। वणे वैश्य हो। मकर राशि हुनेलाई सिंह राशि शत्रु हुन्छ। यस राशिको मानिस केही अल्छी हुनेछ। कालो वर्ण, पिङ्गल वर्ण, दृष्टियुक्त दुब्लो र लामो देह भएको दाँत भएको हुन्छ। शरीरमा बढी रौँ र कपाल रुखो भएको फलामद्वारा निर्मित चिजवस्तुबाट जीविकोपार्जन गर्न सक्ने हुन्छ। मकर राशि हुनेलाई मोटरसाइकल, गाडीको सोरुम, हार्डवेयरको काम यस्ता पसलहरू असाध्यै लाभदायक हुन्छ। फलामबाट बनेका चिज काम कार्यहरू राम्रो हुन्छन्। यस राशि स्त्री राशि हो। यस राशिका मानिसहरू स्वभावमा ज्यादै रिसा हुन्छन्। उचाइ अग्लो हुन्छ। कालो वस्त्र, फलाम, तिल, नुन, मांस, मदिराहरू यिनीहरूलाई मनपर्ने वस्तु हुन्। जातिमा तल्लो जातिको सङ्गत वा सम्पर्कमा विश्वकर्मा र मुस्लिम जातिसँग सम्पर्क राम्रो हुन्छ। काला जातिसँग पनि सम्बन्ध राम्रो हुने गर्छ। पढाइमा अङ्ग्रेजी विषय अति उत्तम हुने हुन्छ। कालो रङ भएको सम्पूर्ण तरल ठोस चट्टान, पहाड, छाता, जुत्ता, हाते झोलाले शुभ फल दिने हुन्छ। यस राशिका व्यक्ति केही लोभी स्वभावका हुन्छन्। सवारी साधनमा rail, truck, tractor, dozer, dumper देख्दा नराम्रा गरुङ्गा सवारी साधनहरू उत्तम फलदायी हुनेछन्। सुक्खा पाखो खेती पनि राम्रो हुनेछ। छालाबाट बन्ने पानीमा भिजेमा, छालाबाट बन्ने पानीमा भिजेमा खुब गनाउने वस्तुहरू फलदायी हुनु यस राशिको विशेषता हो। यस राशिका व्यक्तिले स्वाद डढेको वा तितो, काँचो, तितो, टर्रो, अनावश्यक ज्यादा पिरो लाग्ने वस्तुहरू बढी मन पराउने हुन्छन्। मकर राशिका नातामा ससुरासँगको सम्बन्ध राम्रो हुने गर्दछ। वैदेशिक मामिलामा तेल उत्पादन गर्ने देशहरूतर्फ गए पेसा, व्यवसाय, रोजगार र अध्ययन गर्दा राम्रो हुनेछ। यसका देवता ब्रह्मा हुन्। तामसी बुद्धि प्रदान गर्नु यस राशिको गुण हो। पशु चौबाए पर्वत बनावट अत्याधिक फाइदा उठाउने गर्छ। यस राशि तुला, मकर, कुम्भ राशिमा दक्षिणायनमा शान्तिबारमा युद्धको समयमा कृष्ण पक्षमा बलवान हुन्छ। यस राशिका स्वामी ग्रह शनि ग्रह भएकाले पश्चिम दिशामा गएर व्यापार व्यवसाय गर्दा पनि राम्रो हुन्छ। जातक व्यवहारिक ज्ञान र कुशलतामा निपुण हुन्छ। व्यवसायमा चातुर्य एकान्त प्रिय पनि हुन्छ। व्यक्ति स्वार्थी, धूर्त, दुष्ट, स्वेच्छाचारी, मानसिक दुर्बलयुक्त, मन्दगति भएको, उद्योगहीन, अविश्वासी, घमण्डी, नीच प्रवृत्ति भएको, झगडालु, अर्काको विरोध गर्ने भएको, साँचो झुटो ख्याल नगर्ने पनि हुन्छ। दोस्रो व्यक्तिले हरेकको प्रगतिमा डाहा गर्ने, रुखो बोल्ने, असन्तुष्ट, व्यवसाययुक्त, स्त्री विषयमा लोलुप, नग्न दुराचारी, सन्तोषी, सधैँ आफ्नो स्वार्थ सिद्ध गर्ने तल्लीन भइरहने हुन्छ। अर्काले गरेको गल्तीलाई देख्दा खुसी हुने भएको, धन तृष्णा बढी भएको, सत्ता प्राप्तिको लागि सदैव प्रयत्नशील, उपाधि प्राप्त गर्ने झुट व्यक्तिको आश्रय लिन पनि पछि नपर्ने हुन्छ। यस राशिको व्यक्तिको लागि 3 वर्ष, 13 वर्ष, 23 वर्ष अशुभदायक हुन्छन्। महिनामा वैशाख तिथिहरूमा चतुर्थी, नवमी, चतुर्दशी तिथिहरू अनिष्टदायक हुन्छ। उमेरका हिसाबमा 5 वर्षमा पीडा हुन्छ, 7 वर्षमा जलवायु हुन्छ, 10 वर्षमा रुक्तता स्थानबाट खस्न सक्ने हुन्छ, 12 वर्षमा शस्त्र भए, 20 वर्षमा ज्वरोबाट ग्रसित हुने, 25 वर्षमा हात तथा खुट्टा दुख्न सक्ने, 35 वर्षमा बायाँ हातमा आगोले पोल्न सक्ने हुन्छ। शनिबार शुभदायक हुन्छ। वृख, मिथुन, कन्या, तुला, कुम्भ राशिसँग शत्रुता हुने गर्छ। मेष, कर्कट तथा वृश्चिक राशिसँग शत्रुता हुने गर्छ। राशिहरूको मेष राशिमा राशिहरूको सूर्यको गति स्पष्ट अनुसार विशेषतः वृख राशि, मिथुन राशि, कन्या, तुला, कुम्भ राशिसँग शत्रुता हुन्छ। मेष र कर्कट, सिंह, वृषता, मिथुन, कुम्भ राशिसँग मित्रता हुने गर्छ भने मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशिसँग शत्रुता रहने गर्छ। विशेषतः मकर राशिलाई दक्षिण दिशा, शनिबार, कालो जाति, आफूभन्दा निच जातिहरू फलदायक हुन्छ। हरिओम तत्सत् तत्सत् विष्णु। तपाईहरू कोही पीडामा छटपटाउनु भएको छ, धर्मशास्त्रको ज्ञान पाउनुभएको छ छैन, ज्योतिष शास्त्रमा अभिरुचि पैदा भएको छ, विश्वासै गुमिसकेको छ भने एउटा विचित्रमय अद्भुत शक्तिद्वारा तपाईहरूको नौलो अमृतमय फलादेश भविष्यवाणी गरिनेछ। हाम्रो नम्बर हो 9841314120 मा सम्पर्क गरी विचित्रमयको आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। हरि ओम तत्सत् शान्ति।